गुड मर्निङ साथीहरू, घाँस काट्न लागिसकेको छौँ झ्यापपारामा होइन। हो, बिस्तारै बिस्तारै जानु पऱ्यो, के गर्ने यार, गाह्रो छ जिन्दगी, समस्या यस्तो छ। जा, दुध खायो कि पानी खायो थाहा छैन, गोरुबछा यसरी दौड लगान नि यार। मजा हुन्छ भनेको कहाँको मजा हुन, गोरुबछाले मेरो दिमाग ह्याङ गरेको छ। न त रहने एक थाले भन्छ, दौड लगाइले भन्छ, एक मलका पुग्दैन। पानी खाना कि जे खानु के पत्ता छैन, हिटीका हिटी नि त जान त जाने नि, जहाँ जाने मलाई थाहा के पनि थाहा छैन। यो गोरुबछा भनेको मान्छेको दिमाग ह्याङ गर्छन् साथीहरू होइन। यस्तो छ, यो रबरको स्टेट हो, यो मेरो गाईहरू हो होइन, राम्रो छ नि त। बिस्तारै बिस्तारै म जाँदैछु। अब यो गोरुबछालाई घरबाट ए यहाँ रे भनेको मान्दैन यार सालेहरू होइन। यस्तो दिक्क गरेर हुन्छ नि यिनले। यिनलाई त म यतातिर बाँधिदिने, यहाँतिर बाँध्छु, यिनलाई रामधुलाई गर्नुपर्ने हो। घर लाग्यो वा वा गर्दे, जङ्गलबाट नाटक गर्दे, रन्डीको आनन्द गरे लुटिया साला मारिदिउँ ल बाघलाई झाँक्नेको घर के काममा छैन यार, मान्छेको दिमाग खराब गरेर हुन्छ। अब के गर्ने, काम गर्नुपर्ने होइन, मोबाइल समात्ने मान्छे पनि छैन। त्यस्तो छ साथीहरू, मेरो जिन्दगी बडो गाह्रो छ। यो रबरका सिटहरू निकालेर माथि राख्नु पर्यो होइन, यस्तो छ। हो, बिस्तारै बिस्तारै हो, जान त जाने, कहाँ जाने भन्ने कुरा थाहा छैन मलाई पनि। ओहो, समस्या समस्या पऱ्यो नि त केटा हो। लाइट तँ पनि अगाडि अगाडि जाउँ नि त, के गर्ने यहाँनिर बसेर। ल हेर्नुहोस् साथीहरू, यस्तै तरिकामा यो रबरको सिटहरू छ, यसलाई मैले निकालेर माथि राख्नुपर्छ, न त गाईका बच्चाले खाइदिन्छ होइन। तर रहँदैन त यार यो सल्लाह त, यहाँ हेर्नुहोस् त, यो रहँदैन रहँदैन, बडो अचम्म भयो। हुन्छ यहाँ महाकसम यार, भने नमानेदेखि त मलाई यस्ता गुस्सा आउँछ नि त, भने नमाने भने यसको म रामधुलाई गर्नेवाला छु, रामधुलाई यहाँ। गाह्रो छ जिन्दगी, यो गोरुबछा पाल्नलाई पनि यति गाह्रो हुन्छ कि कुरै नगरौँ साथीहरू, दुःखै दुःख दिइहाल्छ, दुःखै दुःख। ल मैले यहाँ एउटा गाईलाई बाँधिसकेको छु झ्यापपारामा होइन। अब के गर्ने, बाँध्नै पर्ने अवस्था छ, नबाँध्यो भने यहाँ यार बड्डाको रबरको बर्बाद गर्छन्, बर्बाद। ल के गर्ने, गाह्रो त गाह्रो छ, तर होइन यार त्यति गाह्रो छैन भनेको त धेरै गाह्रो पो रहेछ नि त यार। यहाँ समस्याहरू छ, समस्याहरू छ, धेरै समस्याहरू छ है केटा हो। अब जिन्दगीमा सुख छैन काम नगरी होइन, काम नगरी केही पनि सुख मिल्दैन साथीहरू। एउटा गाईको बच्चा थियो, कहाँ गयो यार, तलतिर भाग्यो के हो यार, यसम्म छ। यो निकालेँ, यसलाई मैले माथि राखिदिनुपर्छ यसरी, यस्तो तरिकामा माथि राख्यो भने गाईले बच्चाले दानाको के भन्छ पानीको बर्बाद गर्दैन, त्यही भएर माथि माथि राख्नुपर्छ। यसमा यो बुढाले रबर लजियो हिँड्ने रहेछ, हिटली बनिरहेछ। ल साथीहरू हेर्नुहोस्, हिटली, यो पुरा हिटली बनिसकेको छ होइन। अब के गर्ने, यो बुढाको कामै यस्तै हो कि यार, भनेको मान्दैन बुढोले। यो सब निकाल्नुपर्छ यार, तेरो बाउको भुतनी कि पैसा बनाउने भएपछि भन्छु यार, यार मसँग पैसा धेरै छ यार, के को आपत्ति भनेर भन्छ बुढाले। अब त्यसपछि मैले के गर्ने, स्टेज उसको होइन, गाई भैँसी उसका, मेरो भनेको यहाँ काम गर्ने काम भन्दैन।
हैन? जंगलमा गाई बाँधेपछि गाईसँग यस्तो च्याप लगाउनुपर्छ। ओके, यस्तो तरिकामा यो गाई हो। यतापट्टिको पुरै स्टेट जङ्गली जनावर जस्तै भइरहेछ। यतापट्टि सबै लास्टै हो च्याप, हैन? काम त गर्न त गर्ने हो, कसरी गर्ने? यो गोरुबच्चाले पनि मेरो दिमाग खाइसकेको छ, पुरै दिमाग खाइसक्यो यार, आधा होइन कि पुरै दिमाग। यो रबड पनि यस्तो खतरनाक हुन्छ। ल हेर्नुहोस् साथीहरू, यसो तानिन्छ हेर्नु त, यस्तो कति लामो छ ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ कति लामो छ रबड, यति लामो छ। यसरी मैले खिच्नुपर्छ च्यापडेर। साला कति लामो, कति लामो यार, यति लामो झुम्रुका आयो यार, होइन? झुम्रुका भनेको यति लामो आयो। गाह्रो छ, काम नगरे सुख छैन, काम गरौँ भने सुख छैन, नगरौँ भने दुःख छैन भने चाहिँ कहिले त्यस्तै भइरहेछ। काम गर्नै पर्यो, नत्र खाना कसले दिन्छ रे यार मलाई? खाना दिने त कुरै भएन, कसैले भने दिँदैन, काम त गर्नै पर्यो, होइन? काम गर्ने हो तर कसरी गर्ने? एक साला तलाउनु गएर तँलाई म यसरी मसाज गरिदिन्छु नि, महाकसम भनिरहेको छु। मेरो यहाँ जिन्दगी बर्बाद गरिरहेको छ गाईको बच्चाले, मेरो दिमाग हैरान गरिसकेको छ। एक ठाउँमा नबस्ने, काम हाम बर्बाद गर्ने यार, अचम्म छ यार, होइन? यो रबरको स्टेटमा ल जानुपर्छ बिस्तारै बिस्तारै। मलाई थाहा छ यो गाईको बच्चाले मेरो दिमाग खाइसकेको छ। चल जान त जाने हो, तर कसरी जाने भन्ने कुरा मलाई पनि थाहा छ। ल यहाँ साला यहाँ यी म राम्रोसित रामधुलाई गर्नेवाला छु यार। साला हरामीको पट्ठा, उल्लुको पट्ठा यो साला दुई कडीको गाई हो भने नमान्ने। यसलाई म राम्रोसित रामधुलाई गर्नेवाला छु भने नमान्ने। यसरी जिन्दगी यति बर्बाद गरेको छ कि गाई बाँध्न पनि सकिँदैन यार साला। ज्यादा भाग्ने कोसिस गर्छ। ल ल यो राखिदिएँ मैले माथि यो, त्यसपछि यो रबरको सिट हो। पानी छ, पानी खानुपर्छ, पानी। आज फर्स्ट टाइम गाईलाई जङ्गलमा बाँध्ने भनेको मेरो जिन्दगी नै बर्बाद गर्यो त यार यसले। सुक्ख छैन के र, सुक्ख छैन। काम नगऱ्यो भने केही पनि सुक्ख हुँदैन, होइन? काम गर्नुपर्छ। ए साला बर्बाद गर्यो नि त यार, पुरै बर्बाद। ल एकजना धेरैले यहाँ घरहरू फोरेर चाहिँ घर बनाउँछु भन्छु के र, तर खै कहाँबाट पानी जाने कहाँबाट के जाने थाहा भएन। जग्गा जमिन कम भयो भने यस्तो हो साथीहरू, मान्छेलाई बस्नेलाई व्यवस्था बनाउनुपर्छ, तर जग्गा जमिन छैन, होइन? यसो हुन्छ। पारा पारा हो पारा। ल एउटा गाईले मुतिरहेको छ, मुती।
ओके बाई, see you साथीहरू। मैले गाईको बच्चालाई सबै बाँधिसकेको छु। सबजना साथ सहयोग गर्नु होला। Thank you so much.